हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अन टपको अल नेपालभरि एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ अहिले बेलुकासम्म र साथै यो फिल्म कति हलमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले टोटल नेपाल अधिराज्यभरि कति सोजहरू पायो र भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि 150वटा जति हलहरूमा प्रदर्शनमा आउँदैछ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोज पाउने भएको छ। फिल्मले अहिलेसम्ममा नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 175वटा सोज पाएको छ भने नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा अहिलेसम्ममा 62वटा सोज पाएको छ। उता बिग मुभिजमा 4 सोज पाएको छ भने एफ क्युबमा 7वटा सोज पाएको छ। वान सिनेमाको 2वटा मल्टिप्लेक्समा 12वटा सोज पाएको छ भने एनआईको 5वटा मल्टिप्लेक्समा 20वटा सोज पाएको छ र यसरी नै प्रायः जसो मल्टिप्लेक्सहरूमा 2टादेखि लिएर 7वटासम्म सोजहरू जेरी अन टपले पाउने भएको छ। जुन सोजहरू निकै राम्रो हो, पाएको सोजहरूमा राम्रो अकुपेन्सी भयो भने भोलि यो फिल्मको पहिलो दिनको ओपनिङ निकै नै बम्पर हुने देखिरहेको छ। साथीहरू, जेरी अन टप फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। मैले तपाईँहरूलाई बिहान दिउँसोको एडभान्स बुकिङ देखाइसकेको छु। अब अहिले बेलुकासम्म यो फिल्मको एडभान्स बुकिङ कतिको बढेको छ कि छैन हामी यहाँ चेक गर्न गइरहेका छौँ। मैले भर्खर मात्र यो फिल्मको एडभान्स बुकिङ रेकर्ड गरेको छु र रेकर्डको साउन्डमा केही समस्या आएको कारणले गर्दा साउन्ड अलि सानो सुनिएको छ। साउन्ड अलि सानो भए पनि एडभान्स बुकिङको भिडियो हेरेर साथ दिन सक्नुहुनेछ।
हामी जेरी अन टपको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। अहिले लगभग 7:30 हुन आँटिसकेको छ। अहिलेसम्म कतिको बढ्यो दिउँसोसम्म मैले तपाईँहरूलाई देखाइसकेको छु। अब हामी अल एडभान्स बुकिङ चेक गर्नेछौँ र बिहानको दिउँसोको सबै एडभान्स बुकिङहरू चेक गर्नेछौँ, कस्तो भइरहेको छ हेरौँ। यो ओपन हुने टाइम लागेर त ल हामी चेक गर्नेछौँ। धेरै सोहरू फास्टिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। हामी सबै सोहरू लभिङ मलबाट सुरु छ बिहान 8:15को। भिडियो लामो हुन्छ, धैर्य धारण गरेर हेर्नु होला। भिडियो लामो हुन्छ तर म तपाईँहरूलाई फास्ट फरवर्ड गरेर देखाउँछु। भिडियो देखाउँदाखेरि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 8:15को 80% माथि अकुपेन्सी भइसकेको छ। बिग मुभिजमा 11 बजेको सो पनि छ, 11 बजेको फाटाफुट्टा भइरहेको छ। 5 सो पाएको छ बिग मुभिज स्क्वायर बिग मुभिज भन्ने लभिङ मलमा। दिउँसो 3:30 पनि 80% भइसकेको छ। 7:15को बेलुकाको सो हेरौँ, यहाँ यतिको भइसकेको छ। भनेपछि भोलि त पक्का हाउसफुल कन्फर्मै हो। लभिङ मल मेरो विचारले यहाँ बेलुका 8:45 यतिको भइसकेको छ है। लभिङ मल 5वटामा 5वटा सो नै हाउसफुल हुन्छ। सिटी स्क्वायरमा 7:30को सो छ, 7:30मा यतिको भइसकेको छ, देख्न सक्नुहुन्छ। 25% अकुपेन्सी छ। 11 बजेको सो छ, 11 बजे पनि 25% अकुपेन्सी भइसकेको छ। 3 बजेको सो छ दिउँसो, अलिक ढिलो ओपन हुँदा यसरी झरिन्छ। 3 बजेको सो एउटा सो ओपन हुन्छ, अर्को ओपन हुँदैन। 6 बजेको पनि छ, 6:30को सो छ, 6:30को पनि यतिको बुकिङ भइसकेको छ। ल त्यतिखेरसम्म हाउसफुल कन्फर्म हो। 9:30को सो छ, 9:30मा पनि यतिको छ भनेपछि मजाले बबाल हुने देखिरहेको छ। सिटी मलमा हेरौँ, बिहानको पहिलो सोमा लगभग तपाईँले देख्न सक्नुहुन्छ है 20-25% अकुपेन्सी छ। अहिले अझै बढ्न सक्छ। 10 बजेको सोमा पनि यतिखेर 15-20% अकुपेन्सी छ। 11 बजेको सोमा 12, 2:15को सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ यतिको सो छ। त्यतिखेरसम्म हाउसफुल कन्फर्म हो। 5:45को सोमा पनि यो चाहिँ खाली छ र हुन्छ, मजाले हुन्छ, आरामले हुन्छ। बेलुका 9 बजेको पनि यतिको छ होइन, अनि 9:15को पनि। दरबारमा 1 बजेको सो छ, 1400 टिकटको यतिको भइरहेको छ। 4:45को, ल 4:45को यतिको त हाउसफुल हुन्छ। 8:30को रातिको यहाँ छैन। भक्तपुरमा बिहान 8:15को फास्ट बुकिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है। 27% अकुपेन्सी छ। 11 बजेको सोमा हेरौँ, ल 11 बजेको सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ 20% अकुपेन्सी अझै भइसकेको छ। 2 बजेको सोमा अझै बढी छ त्योभन्दा है, त्योभन्दा बढी छ अझै। 5:45को सोमा हेरौँ, सायद त्योभन्दा पनि बढी होला। कति ढिलो ओपन हुने गर्छ सायद यतिको भइसकेको छ है। 5:45को रातिमा 8:30को सोमा, 8:30को सोमा नि यतिको छ। ल है, भोलिको सोहरू पनि भक्तपुर पनि सबै हाउसफुल जाने देखिरहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ सिलिम मल बिहान 7:45को सो छ, सिलिम मलमा 7:45को सो देख्न सक्नुहुन्छ है। 40-50% हाराहारी अकुपेन्सी छ। 12 बजेको सोमा पनि हामी हेर्न सक्छौँ। 12 बजेको सोमा पनि यतिको बुकिङ भइसकेको छ है। यो मिनिमम 50% माथि जान्छ 12 बजेको सोमा पनि। 2:15को सोमा, 2:15को सोमा पनि यतिको भइसकेको छ है। त्यो पनि मेरो विचारले हाउसफुलै जान्छ। र बेलुका 7:30को सो छ, 7:30को सोमा पनि यतिको भइसकेको छ, देख्न सक्नुहुन्छ है। खतरा छ, भोलि बवाल हुने देखिरहेको छ। म्याक्सिमम 12:05को 8:05को भइसकेको छ, 90% अकुपेन्सी भइसकेको छ। दिउँसो 3 बजेको सो पनि देख्न सक्नुहुन्छ है। अहिले चाहिँ 40% हाराहारी भइसकेको छ। 7:05को पनि फास्ट भइसकेको छ। सबै सो हाउसफुल हो, यो कुनै सो हाउसफुल हुन्छ। कीर्तिपुरमा 7:30को बवाल भएको छ। 7:30को सोमा तपाईँले देख्न सक्नुहुन्छ 40% अकुपेन्सी छ। भोलिसम्म अझै बढ्न सक्छ, किनकि रात पुरै बाँकी छ। 1 बजेको सोमा पनि यतिको भइसकेको छ। 4 बजेको 4:15को सो यहाँ पनि फाटाफुटा भइरहेको छ। 7:45को सो यहाँ पनि भइरहेको छ। ल बिग मुभी 7:45 फास्ट गइसक्यो, बिहानसम्म फास्ट गइसक्यो, देख्न सक्नुहुन्छ है। 50-60% अकुपेन्सी छ। दिउँसो 2:15को सो छ, यहाँ पनि यतिको भइसकेको छ। हाउसफुल भयो यतिको छ। 5:15को सो छ, यहाँ पनि यतिको भइरहेको छ। राति 9 बजीसम्मको सो दिएको छ है, 9 बजेको पनि यतिको भइरहेको छ। टोटलमा 7:30को सो छ बिहान, 7:30को लगभग 15-20% अकुपेन्सी छ। 12 बजेको फास्ट भइसकेको छ, देख्न सक्नुहुन्छ है। 50% माथि अकुपेन्सी छ। यहाँ बेलुका 7 बजेको सो छ, 7:15को, 7:15 यति बिहानको भन्दा 7:15 राम्रो भइरहेको छ। फ्लाइटमा तपाईँले 8 बजेको सो 8:10 बजेको देखिएको छ। दिउँसो 11:30को सो त्योभन्दा राम्रो देखिएको छ। 11:30मा। 3 बजेको सो दिउँसो त्योभन्दा अझै राम्रो दिउँसो 3 बजेको सोमा। बेलुका 7:30को सोमा ल अझै त्योभन्दा अझै बेलुकाको राम्रो, ल अझै खतरा हुने देखिरहेको छ। पाथिभरामा छ, तपाईँले देख्न सक्नुहुन्छ। पाथिभरामा बिहानको राम्रो भइरहेको छ 11:30को। 2:40को सोमा हामी हेरौँ, 2:40को ढिलो ओपन भयो, फाटाफुटा भइरहेछ। 5:10को सो छ साँझको, यतिको भइरहेको छ है। 5:10को। 8:20को सो छ, यहाँ पनि यतिको भइरहेको छ 8:20को बेलुकाको सम्मको। बागेश्वरीमा बिहान 8 बजेको सो छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ झन्डै 15-20% अकुपेन्सी छ। 12:30को सो, 12:30मा यतिको भइरहेछ। 4:15को सो छ, कति ढिलो ओपन हुन थाल्यो, नेटको समस्या भएको छ। यहाँ फाटाफुटा भइरहेछ। 8 बजेको सो, 8 बजे पनि फाटाफुटा देखिएको छ। केएसआर मुभिजमा बिहानको सो छ, फाटाफुटा भइरहेछ। 12 बजेको सो सायद त्योभन्दा राम्रो होला भनेर पनि फाटाफुटा रहेछ। 3:30को पनि सो छ, अनि फाटाफुटा देखिएको छ भने बेलुका 7 बजेको सो यहाँ पनि फाटाफुटा देखिएको छ। भिएफएक्स दाङमा 8:50को सो छ बिहानको, देख्न सक्नुहुन्छ 10% माथिको छ। 12 बजेको सो त्योभन्दा राम्रो छ, 12 बजेको सो अझै। 3 बजेको 3:10को सो, 3:10 पनि भइरहेको छ यतिको। 4:20को सो पनि छ, 5वटा सो पाएको छ, यहाँ पनि यतिको भइरहेको छ। 4:20मा पनि 6वटा पाएको रहेछ, 6वटा पाएको रहेछ, यहाँ पनि फाटाफुटा भइरहेको छ। बेलुका 9:30सम्मको सो छ है, देख्न सक्नुहुन्छ। अलिक ढिलो ओपन भयो, यसमा पनि यतिको भइरहेछ भनेपछि भोलि यहाँ पनि राम्रो देखिरहेछ। रञ्जनामा बिहान 8 बजेको सो, यहाँ 10-25% माथिको छ, 10-15%को छ। 11:15को हेर्नुहुन्छ भने यहाँ पनि भइरहेछ। दिउँसो 2:15को सो छ, यहाँ पनि भइरहेकै छ। 5:45को सो छ, यहाँ पनि भइराखेकै छ। 7:30को सो छ, यहाँ पनि भइरहेको छ फाटाफुटा। राति 9 बजीसम्मको सो छ, सबै ओपन भयो। लास्टमा गएर सो ओपन हुन टाइम 9 बजेको सो, त्यसलाई छोडिदिउँ। वान सिनेमामा 7:30को सो हेरौँ बिहानको, ल यतिको भइरहेको छ, 15% अकुपेन्सी छ। 8:45को पनि छ, 8:45मा त्योभन्दा राम्रो छ है, 20-25%को छ। र 11 बजेको पनि सो छ, ल यहाँ झन् राम्रो छ है। 11 बजेको 2:30को सो छ, 2:30मा अझै राम्रो भइरहेछ। बेलुका 6 बजेको सो छ साँझको, 6 बजे अझै राम्रो भइरहेछ। 8 बजेको पनि सो छ, 8 बजे पनि भइरहेछ है। 9:30को सो छ, 9:30 पनि भइरहेछ है, राम्रो भइरहेछ। कालीमाटीमा 8 बजेको सो बिहान, यहाँ 5-7% देखिएको छ। 11:30को छ, यहाँ पनि फाटाफुटा भइराखेको छ। 1 बजेको सो छ, 1:45को सो, यहाँ पनि फाटाफुटा भइराखेको छ। 1:45को हामीले हेऱ्यौँ। 5:15को सो छ साँझको, यहाँ पनि भइराखेकै छ है। 8:45को सो छ, यहाँ पनि छ होला। बिएसआर मुभिजमा बिहान 8 बजेको सो देख्न सक्नुहुन्छ, 10-15% अकुपेन्सी छ। उहाँ 1 बजे 1:15को अझै राम्रो छ। 4:40को 4:45को पनि फाटाफुटा भइराखेको छ। बेलुका 8 बजेको सो छ, यहाँ पनि भइराखेको छ। ल त्यस बुकिङ खाली छैन, बुकिङ भइराखेको छ। आइएनआई विश्वज्योतिमा पनि 10% हाराहारीको अकुपेन्सी छ। अनि यहाँ पनि छ, यहाँ पनि देख्न सक्नुहुन्छ। 1:30को 5 बजेको सोमा 5 बजेको खाली छ। 8:30को खाली छ। इन्फिनिटीमा बिहान 8 बजेको सो यहाँ पनि भइरहेको छ, 5-7%को छ। दिउँसो 2 बजेको सो छ, यहाँ एक दुईवटा देखिएको छ। साँझ 5 बजेको सो छ, यहाँ पनि फाटाफुटा भइरहेको छ भने 8:15को सो छ, यहाँ पनि फाटाफुटा भइराखेको छ है। यहाँ 2 बजेको सो छ, यहाँ पनि फाटाफुटा भइरहेको छ। बेलुका 8 बजेको सो छ एकैचोटि, यहाँ पनि फाटाफुटा देखिएको छ। यहाँ असिसमा 12 बजेको सो फाटाफुटा भएको छ। 3 बजेको पनि फाटाफुटा देखिएको छ। 6 बजेको पनि छ, यस बुकिङ छ है। भोलि राम्रो हुन्छ, ठिकै छ, बढ्छ मजाले बुकिङ डोर सेल हुन्छ, अनलाइन बुकिङ हुन्छ। यहाँ पनि 12 बजेको सोमा छ जनज्योतिमा, यहाँ चाहिँ खाली छ। डिम्याक्समा 12 बजेको सो खाली छ। अर्को 3:30को पनि खाली छ। 6:30को सो पनि खाली छ। यहाँ तल हेरौँ, वान स्टपमा 4वटा सोमा 3वटा सो पुरै फास्टिङ गइसकेको छ। 7:30को सो, फेरि यो चाहिँ लास्ट ढिलो ओपन भइदियो। 7:30को सो, ल 7:30को 50% माथिको अकुपेन्सी छ। 11:15को सो, ल यहाँ 90% माथिको अकुपेन्सी छ। 5:30को सो, ल यहाँ पनि 27% माथिको अकुपेन्सी छ। बेलुका 8:45को पनि यतिको भइरहेको छ। ल त्यतिखेरसम्म हाउसफुल हो कन्फर्म। अनि वान स्टप पनि भोलि पुरै हाउसफुल हुनेवाला छ। शुभकामना पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, 15% अकुपेन्सी छ। दिउँसोको अझ राम्रो छ ल, 2:30को ल बबाल छ, 2:30को हाउसफुल कन्फर्म हुन्छ। 5:45को पनि यतिको भइरहेको छ। ल सिके सिनेमाजमा ल तपाईँ देख्न सक्नुहुन्छ यहाँ 15-20% अकुपेन्सी छ। बिहान 8 बजेको 2:15को सो अनि भइरहेको छ। 2:15 पनि यतिको, 5 बजेको सोमा पनि भइरहेको छ। ल ओएसटीमा पनि तपाईँ एसटिएसमा पनि देख्न सक्नुहुन्छ है। 2 बजेको सो यतिको भइरहेको छ है, 20-30% अकुपेन्सी छ। 8:30को सो थपिएको है, यो थपिएको सोमा पनि बुकिङ सुरु भइसक्यो। ल राइजिङ मलमा 7:15को सो छ बिहानको, ल राम्रो भइरहेको छ। 7:15को 50% माथिको अकुपेन्सी छ। 2 बजेको सो हेरौँ, बुकिङ भइरहेको छ 2 बजेको पनि। बेलुका 9 बजेको सो छ, ल 9 बजेको पनि बुकिङ भइरहेको छ। ट्रेड मलमा बिहान 9 बजेको सो होला, ल राम्रो भइरहेछ, 20% माथिको छ, 8 बजेको रहेछ। 2:45को सोमा आमा ल बबाल छ, 2:45को 50% हाराहारीको अकुपेन्सी छ, हाउसफुल हुन्छ त्यो भोलि। 5 बजेको पनि यतिको भइरहेछ। बेलुका 9 बजेको यहाँ फाटाफुटा भइरहेको छ। ल अनि हामी 12 बजेको सो देख्न सक्छौँ, यहाँ फाटाफुटा भइरहेको छ। बेलुका 4 बजेको सो दिउँसो यहाँ फाटाफुटा देखिएको छ। एमबी सेन्टरमा पनि बिहान 7 बजेको सो यतिको भएको छ। ल 30% माथिको अकुपेन्सी छ। 1:30को हेरौँ, ल यहाँ बुकिङ भइरहेको छ 1:30को पनि। 5 बजेको सो, ल 5 बजे पनि यतिको बुकिङ भइरहेको छ। 8:30को सो, 8:30 पनि फाटाफुटा देखिएको छ है। जलमामा 7:45को सो बिहान यहाँ चाहिँ फाटाफुटा देखिएको छ। 12 बजेको सो, ल 12 बजेको राम्रो छ फेरि, ल देख्न सक्नुहुन्छ। 3:30को सो, 3:30को अझै राम्रो छ। र बेलुका 7 बजेको सो, ल 7 बजेको झन् राम्रो छ बेलुका। जलमा पनि राम्रो हुने देखिरहेको छ। लोटसेमा तपाईँले देख्न सक्नुहुन्छ 10% माथिको अकुपेन्सी 7 बजेको, 1:30को पनि यतिको बुकिङ भइरहेछ। 5 बजेको सोमा पनि ल यतिको बुकिङ भइरहेछ। 8:30को सोमा पनि यहाँ चाहिँ खाली छ। अनि यहाँ हामी 11 बजेको सो देख्न सक्छौँ, 11 बजे पनि बुकिङ भइरहेछ है। 2:30को यहाँ देख्न सक्छौँ, 2:30को पनि यहाँ फाटाफुटा भइराखेको छ। 5:55को सो छ बेलुका साँझको पनि बुकिङ भइरहेको छ फाटाफुटा। लास्टमा 9:20को सो छ, यहाँ पनि फाटाफुटा भइरहेको छ। हामी सिनेप्लेक्समा छौँ अहिले, यहाँ बिहानको फाटाफुटा भइरहेको छ 7 बजेको। 10:42को हामी हेर्ने, 10:42को राम्रो छ है। दिउँसो 2:30को सोमा हेरौँ, ल 2:30को अझै राम्रो छ। 6:15को सो, 6:15 पनि यति भइरहेको छ, मजाले बढ्छ। 50-50% त मजाले पुग्छ दिउँसोदेखिको। यहाँ तपाईँले वान सिनेमा आइएनआईमा देख्न सक्नुहुन्छ फाटाफुटा भइरहेछ। यहाँ 1:30को सोमा आमा 1:30को सो अझै राम्रो छ। बुटोलमा 5 बजेको सो, 5 बजे पनि फाटाफुटा भइराखेको छ। बेलुका 8 बजेको सो यहाँ पनि फाटाफुटा भइरहेको छ।
सिनेमा बुटवलमा बिहानको सो होइन, 2 बजेको सो फाटाफुटा भइरहेछ, 5 बजेको सो दिउँसो छ, यहाँ पनि एक दुईवटा देखिएको छ। दमौलीमा 12:30 को सो छ, भिडियो अलि लामो भइरहेछ तर पनि एडभान्स बुकिङ हेर्न रुचाउनु हुने उनीहरूको निम्ति जस रमाइलो भइरहेको होला। यहाँ पनि फाटाफुटा भइरहेको छ दमौलीमा। कस्तो भइरहेको छ एडभान्स बुकिङ भन्ने खुल्दुल हुन्छ नि त, उहाँहरूलाई रमाइलो लागिरहेको होला जहाँसम्म मलाई लाग्छ। मलाई पनि मजा लाग्छ यसरी एडभान्स बुकिङ गर्न। सिडिसीमा 8 बजेको सो, बिहान 8 बजेको सो 10 बजीको देखिएको छ। 11:30 को सो छ, 11:30 को खाली छ। त्यसपछि 2:30 को सो छ, फाटाफुटा भइरहेछ। 5:40 को सो छ अनि फाटाफुटा देखिएको छ। बेलुका 8:30 को सो छ, यहाँ पनि फाटाफुटा देखिएको छ। साइन्स सेन्टर बिहान 8 बजेको सो देख्न सक्नुहुन्छ, 40% हाराहारीको अकुपेन्सी छ। 11 बजेको सो यहाँ पनि छ 30 25-30 को। 3 बजेको फास्ट फिल्म गइसकेको छ, दिउँसो 3 बजेको सो 70% माथिको अकुपेन्सी छ। 6:45 को पुरै फास्ट फिल्म छ ल, हाउसफुल हुने तर्खरमा छ 6:45 को। ओम्याक्समा 12 बजेको सो बिहान, यहाँ 10% माथिको अकुपेन्सी छ। 3 बजेको सो हेरौँ, यहाँ फाटाफुटा भइराखेको छ र 6 बजेको सो छ साँझको, यहाँ फाटाफुटा भइराखेको छ। फ्रेन्ड सिनेमा धरानमा बिहानको सो 15% अकुपेन्सी छ 8 बजेको, 11:45 को भाग बवाल रहेछ ल। 40% अकुपेन्सी अहिले छ, 40%को भोलि त्यतिखेर आउँदा 70-80 पुग्छ ल। बेलुकाको त पुरै हाउसफुलै हुन्छ ल। 6 बजेको सो यस्तो बवाल छ। यहाँ स्काइलाइनमा 12 बजेको सो फाटाफुटा भइरहेछ, 3:45 को लास्ट सो खाली छ। र सिटी सिनेमामा लास्ट आइपुग्यो अब। सिटी सिनेमामा 11 बजेको सो छ, लास्टको चाहिँ फेरि झन् ढिलो ओपन हुने भयो, खाली छ। 4:45 को खाली छ, लास्टको सो 8 बजेको खाली छ। जस राम्रो देखिएको छ, धेरै हलमा निकै राम्रो देखिएको छ, बवाल हुने देखिरहेको छ। डोर सेलमा टिकट बिक्छ, अझ वर्ड अफ माउथ पोजिटिभ आइदियो भने झन् बवाल हुने देखिरहेको छ।
साथीहरू, हामीले जेरी अन टप फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ बिहानको तुलनामा निकै राम्रो देखिएको छ। धेरै हलहरू फास्ट फिलिङ गइसकेको छ भने कतिपय हलहरूमा त पाएको सबै सोजहरू नै फास्ट फिलिङमा जान थालिसकेको छ। र अझै फिल्म रिलिज हुनलाई यो रातभरि नै बाँकी रहेको कारणले गर्दाखेरि भोलि बिहानसम्म बुकिङ अझै बढ्ने सम्भावना देखिएको छ। र यतिखेर यो फिल्मको जुन किसिमको एडभान्स बुकिङ देखिएको छ र यो फिल्मको क्रेज देखिएको छ त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 50 देखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिएको छ। यदि दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा अझै बबाल जम्प देखियो भने यो फिल्मको कलेक्सन 1 करोडभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। तर त्यसको निम्ति यो फिल्मको वर्ड अफ माउथ पनि निकै राम्रो आउनु पर्नेछ। अब यो फिल्मको वर्ड अफ माउथ भोलिको दिन कस्तो आउँछ र साथै पहिलो दिन यो फिल्मले अफिसियली रूपमा कतिको कलेक्सन गर्छ त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अन टप हेर्न को को जाँदै हुनुहुन्छ र तपाईँहरूको विचारमा भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला जस्तो लाग्छ त प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।